कसरी बिग्रियो त्यहाँनिर? साथीहरू हामी चाहिँ गएको अब होइन। ल साथीहरू हामी चाहिँ लागेको, बाई बाई घान्द्रुक। ल साथीहरू अब चाहिँ हामी पार्किङबाट बाइक पनि निकालिसक्यौँ, अब चाहिँ जाने यहाँबाट। ल बस्नु ल आन्टी, ल हामी गएको। गाडी उता आउँदैछ।
बिग्रिन पनि सक्छ नि त यस्तोमा।
त्यो त्यत्रो क्रस गर्ने ठाउँ नभयो। घान्द्रुकको बाटो चाहिँ यो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ साथीहरू, अनि अरू बाटो चाहिँ सबै राम्रै छ है। यो बाटो चाहिँ कठिन बाटो र हिलो बाटो भन्ने चाहिँ यही मात्रै हो क्या, अनि अरू चाहिँ राम्रै छ।
के गर्नु? बाइक त छिर्छ कि क्या हो?
छिर्दैन। ल बोलिरहेको। यस्तो रातो रातो होइन फर्स्टलाई। ल साथीहरू हामी चाहिँ यहाँ आइपुगेर भर्खर घान्द्रुकबाट यहाँ आइपुगेको छौँ। म चाहिँ यहाँ नास्ता खान आँटेको। अब कत्रो कत्रो डुनर साथीहरू हेर्नु न यो कत्रो। साथीहरू चाहिँ हामीहरू माछा है ल। हेलो गाइस, सो फाइनली अहिले चाहिँ घान्द्रुकदेखि चाहिँ यहाँ हेटौँडा भर्खर आइपुगेको छु साथीहरू। मुख मात्रै धोएर बसिरहेको छु। अब हेटौँडामा त धुलो क्या, अस्ति धुलो छ, किनभने रोड बनाउँदो रहेछ नि त, रोडहरू बढाउँदो रहेछ अनि घरहरू भत्काउँदो रहेछ क्या, अनि त्यही भएर चाहिँ एकदम धुलो रहेछ। मरेर आइपुग्यो गाइजहरू, के गर्नु साथीहरू। हामी चाहिँ फेरि होटेल खोज्दा खोज्दा होटेल नपाएर ऊ माथिदेखि होटेल खोजेको, कहिले आएको थिएन नि त, हेटौँडा पनि फर्स्ट टाइम हो। अनि अब म तन्किन्छु ल एकछिन। ए के भयो भयो, मलाई गाह्रो भएको छ कसम साथीहरू होइन। कहिले म घरबाट निस्केको भने मङ्गलबार निस्केको होइन, मङ्गलबार आज के बार हौ, मङ्गलबार, बुधबार, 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 बिहिबार, शुक्रबार, शनिबार, शनिबार हो कि क्या हो, 4-5 दिन भइसकेछ क्या घरबाट निस्केको। ल साथीहरू हामी चाहिँ एकछिन बाहिर जान आँटेको होइन। अब हेटौँडामा किन बसिराख्ने त भनेर एकछिन बाहिर घुम्न जानु पऱ्यो क्या, चटपटे खाएर आउनु पऱ्यो। बाइक चाहिँ यहाँ पार्किङ गरेको छौँ। आज हामी अलिकति हिँड्नु पऱ्यो भनेर सोचिरहेको थियौँ, तर नहिँडेको क्या, किनभने गलेको थियौँ नि त, धेरै गलेको थियौँ। अनि त्यही भएर चाहिँ यहाँनिर हामी सायद 5 बजी नै यहाँनिर बसेको होला क्या, 5 बजी होटल। भाइ यहाँ ठेलाहरू कहीँ पाउँदैन? अँ ए अँधेरोमा ए ल अहिले चटपटे खान आएको क्या साथीहरू, बाटोमा लाइन गयो भगवान्, बाटोमै लाइन गयो होइन। यहाँ ठेला कतै पाउँछ अरे, अनि त्यहाँनिर हामी चाहिँ खोज्दै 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 जाँदैछौँ, अहिले चाहिँ हामी बाटोमा छौँ। अनि विशेष गरी चाहिँ मैले यो भिडियो चाहिँ हेटौँडाको प्रेम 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 जिबाबको लागि बनाइरहेको छु। प्रेम र जिबाब चाहिँ कहाँ छ? यो भिडियो हेर्नु है दुईजना। आमा, कति धेरै अमिलो हौ। ल साथीहरू, हामी चाहिँ चटपटे खाएर फर्केको। चटपटे खाइन सकेर यसरी मैले बोकेर गएको होइन, किनभने पैसा तिरिसकेपछि अब खानेकुराहरू फ्याल्नु हुँदैन, पाप लाग्छ नि त। त्यही भएर धेरै अमिलो भयो क्या, त्यही भएर घर लानु खोजेको। कसम होला कि चटपटे चाहिँ होइन, जहाँसुकै भए पनि धरान र इटहरीको जस्तो मिठो चाहिँ पाइँदैन है। यो चाहिँ लेखेरै दिन्छु ल, मैले भनेँ ल। यहाँनिर चटपटे खानु गएको, चटपटे कस्तो नमिठो बनाइदिएको क्या। अनि यहाँ आइसक्रिम, यो के भन्छ, आइसक्रिम हो यो, आइसक्रिममा आइसक्रिम के के भन्छ यसले बिर्सेछु हौ, आइसक्रिमै होला सायद। आइसक्रिम म लिएर जाँदैछु। रुममा आइपुग्यो साथीहरू। ला मेरो खाना तपाईँ लडाइदिनु भयो, आफै लडेको, आफै लडेको। साथीहरू, हामी चाहिँ खाना खाएको ल। अब यो चाहिँ हेटौँडामा हो। मेरो भात, मेरो खाना त पक्लकै लडेछ, उहाँको त ठाडो बस्नु भएको रहेछ। मिठो रहेछ। यो होटल छ नि साथीहरू, वाउ कस्तो दामी। ओ यता पनि दामी होइन, तर होटल मात्रै दामी, खानेकुरा त तेरिको। Hi guys, good morning. Hetauda राजधानी अरे हो, म त आज सुन्दैको यार भर्खर, यहाँ राजधानी होला थाहै थिएन। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको होइन, कति 6-7 बज्न आँटिसक्यो। अब चाहिँ डाइरेक्ट यहाँबाट हामी धरान जानेछौँ। साथीहरू, यहाँ चाहिँ हामीले कोला देख्यौँ क्या बाटोमा, अनि रोकेर यहाँ कोला किन्नु आँटेको। त्यो बाँदरहरूले कसरी बोलाउने हो?
त्यो केरा एउटा खायो भने
ए खोइ एउटा फ्याँकिदिउँ।
यी यस्तै केरै यस्तै हो।
के जमले पाएँ म, जमले नानी पाउनु पऱ्यो कि यो जमले दिनु त। यसले त ल आइया, एकछिन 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 पख न। अपी अपी, लु लु, यस्तो त कत्रो हौ। एकछिन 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 एकछिन।
देऊ न ऊ त बच्चालाई, बच्चावालालाई हो,
ए ल ल ल ल ल ल ल ल ऊ ल ल ल ल ल लु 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 लु
बच्चाको आमालाई देऊ न। फेरि देऊ देऊ।
ए ए लु, आइज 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 सबैजना आऊ।
ऊ त्यहाँ माग्दैछ ऊ हातले,
लु लु लु, तिमीहरूले धेरै नखाउ न यार। ओइ चर्चा नगर अहिले। ल ए ए
त्यहाँ हातमा माग्दैछ हौ, हातमा देऊ न,
ल त हो, सक्यो त सक्यो अनि ल
पर नदेऊ न, त्यहाँ हातमा देऊ। ऊ त बच्चावालालाई देऊ न, त्यहाँ तिम्रो अगाडि, ऊ अगाडि हौ, ऊ गयो बिचरा, ऊ यहाँ उयो भागौ।
खोइ ल छैन
यसलाई देऊ न, यसलाई बच्चावालालाई
हो छैन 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 छैन, अब सक्यो।
हो, त्यसलाई
खाइसक्यो।
फ्याल्देऊ त्यहीँ।
300 रुपियाँ कि 200 रुपियाँ छैन। बाई बाई। लो ओ पानी त खतरा आउँदो रहेछ त यार, चिसो छ यो पानी, कस्तो मजा लाग्दो रहेछ पानी हेर्नु नि। आमा, हामी चाहिँ साथीहरू हेटौँडाको बाटो आएको हो कि, अनि हेटौँडाबाट उता भीमनगरको पुल चाहिँ नगएको क्या, त्यहाँबाट लङ बाटो पर्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामी फेरि फर्केर यहाँ वीरगन्ज हो कि के गन्ज अरे हौ, त्यहाँबाट चाहिँ फेरि उकालो आएर यहाँनिर माथिको बाटो आएको हो क्या। आमामा कस्तो लङ बाटो पर्दो रहेछ हेटौँडाबाट त। हिजो त्यहाँबाट हिँड्नु पनि कस्तो गाह्रो क्या, किनभने धुलो पनि धुलो, अनि यता जङ्गलको बाटो अलिअलि शीतल हुन्छ नि त। हाम्रो चाहिँ के रहेको छ ब्रेकफास्ट। अहिले हाम्रो चाहिँ ब्रेकफास्ट हुँदैछ बिहान। अहिले कति बज्यो? लगभग 9 बज्यो होला है, 10 बजिसक्यो। यो रहेको छ सेलरोटी, सेलरोटी र अन्डा मगाएको छौँ हामी साथीहरू। अन्डा पनि
अच्छा से आइए, मुक्तिनाथ जाइए। आप लोग कैसे है, किधर जा रहा है अभी? बोलिए।
सिंदली
बिहार से आए हैं।
पहाड़ घूमने।
नेपाल घूमने के लिए?
हाँ, हम लोग सीतामढ़ी से आए हैं, यहाँ नेपाल घूमने के लिए आए हैं।
हाँ जी हाँ जी
हम लोग अभी बर्दिवास में ठहरे थे, यहाँ से जा रहे हैं सिंधली घूमेंगे।
हाँ जी। और दूसरा बार मुक्तिनाथ जाइए। हाँ, मुक्तिनाथ और वो पोखरा, फेवाताल पूरा घूमने के लिए।
हाँ हाँ, पोखरा का ही प्लान था लेकिन टाइम नहीं रहने के कारण यहाँ आ गए।
हाँ ओके, बेस्ट अफ लक, अच्छा से जाइए।
Thank you, thank you.
okay Okay ओके।
एक बार मैडम के साथ भी थोड़ा।
मनिषा लिम्बू, हाँ?
हो गया।
उसका।
क्या मलाई खासै टर्निङहरू कटाउन जान्दिनँ क्या, होइन। हेलो साथीहरू, म चाहिँ फाइनली घर आइपुगिसकेँ होइन। घर आएर पनि नुहाइधुवाइ गरिसकेर बसिरहेको छु। अब चाहिँ म आइदिएको ल घर साथीहरू, यति भन्न आएको ल। लास्टै गलेको छु क्या, लास्टै गलेको छु। घर आएँ फाइनली, म घर आइपुगिसकेँ।